नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाको बारपाक सुलिकोट गाउँपालिकाका अध्यक्ष बिष्णुप्रसाद भट्ट। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो बारपाक भन्ने बित्तिकै भूकम्पको सम्झना हुन्छ सबैलाई।
जरुर।
भूकम्पको केन्द्रबिन्दु भएको ठाउँ, त्यहाँ चाहिँ धेरै मानिसहरूले चाहिँ मृत्यु हुनु पर्यो, त्यस पछाडि धेरै घरहरू भत्किए, एकदमै त्रासदीपूर्ण अवस्था थियो 72तिर। अहिले चाहिँ त्यहाँका जनताहरू आफ्नै घर बनाएर चाहिँ पक्की घरमा बस्न सुरु गरेका छन्, आफ्नो दैनिकीतिर फर्किसकेका छन् कि कस्तो छ अवस्था त्यहाँको?
हो, यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो गाउँपालिका 2072 साल वैशाख 12 गतेको जुन विनाशकारी भूकम्प थियो, गोर्खा भूकम्पको नामले चिनिन्छ, त्यो भूकम्पको केन्द्रबिन्दु भएको गाउँपालिका हो। हाम्रो गाउँपालिकाको वार्ड नम्बर 1 र 2 पर्छ बारपाक गाउँ, र त्यो गाउँमालाई केन्द्रबिन्दु बनाएर त्यो भूकम्प गयो र त्यसले त्यही एउटा गाउँको चाहिँ 72 जना स्थानीय नागरिकहरूको ज्यान लियो, धेरै कयौँ घाइते हुनुभयो, सबैजसो घरहरू भत्किए, स्थिति धेरै भयावह थियो। हो, अहिले हामी त्यो बिस्तारै पुनर्निर्माण, निजी घरहरू त सबैजसो बनिसकेका छन्, 95% भन्दा धेरै घरहरू बनिसकेका छन्। अहिले गाउँ नयाँ ढङ्गले अगाडि बढेको छ।
गाउँपालिकाका प्राय सबै निजी आवास मान्छेको व्यक्तिहरू बस्ने घर चाहिँ बनिसकेका छ।
सबै बनिसक्यो त मैले भनिनँ, 95% बनिसक्यो मैले भनेको हो, होइन। तर अहिले बाँकी के छ भने विशेष त गुनासो सम्बोधनको काम ढिलो हुनाको कारणले गर्दा होइन, केही लाभग्राहीहरू छुट्नु भएको थियो, उहाँहरूको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। त्यो सम्बोधन हुने बित्तिकै हामी त्यसलाई पनि छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि सहयोग गर्छौँ, सहजीकरण गर्छौँ र त्यो पुरा सबै बन्ने स्थितिमा पुग्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू निर्वाचित भएर आइसके पछाडि त्यहाँ चाहिँ भूमिका कस्तो रह्यो? त्यो अलिकति पुनर्निर्माण चाहिँ ढिलो भयो ढिलो भयो भन्ने गुनासो पनि थियो बिचमा। अब कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधि आइसके पछाडि अलि सहजीकरण बढी भयो भन्ने थियो, त्यो भूमिका के निर्वाह गर्नुभयो?
होइन, यो त प्रश्न छ। हामी निर्वाचित भएर आउँदाखेरि अब स्थिति के थियो भन्नुहोला भने हामी जिल्लाकै स्थितिमा हेर्दा हामी छैटौँ सातौँ स्थितिमा थियौँ। हाम्रो गाउँपालिका, हाम्रो मान्छे धेरै मान्छेले किस्ता नपाएका, धेरै घरहरू बनाउन नसकेर गाह्रो, प्राविधिकहरूको चाहिँ समय नहुने, ब्याङ्कले पैसा बेलामा नदिने, यस्ता हैरानीहरूबाट चाहिँ जनताहरू बिजोग थिए। जनताले ढुवानीको लागि चाहिँ सडकको वातावरण थिएन, कयौँ ठाउँमा पानीको समस्या थियो। हामीले पहिलो बैठकबाट हाम्रो पहिलो कार्य, हाम्रो कर्तव्य जनताको चाहिँ जनप्रतिनिधि हिसाबले पहिलो कर्तव्य जनताको चाहिँ घर बनाउने कुरामा सहजीकरण गर्नुपर्छ, घर बनाउने कुरामा सहयोग गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यसको परिणाम त अहिले 2 वर्षको हाम्रो कार्यकालमा चाहिँ हाम्रो राष्ट्रिय रेकर्ड प्राप्त भएको छ र हाम्रो गाउँपालिकालाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट अस्ति वैशाख 12 गते कदरपत्र पनि प्रदान गर्नुभयो, यो चाहिँ राष्ट्रिय रेकर्डमा चाहिँ रहेको कारणले गर्दा।
भनेपछि त्यो पर्यटकीय हिसाबले पनि एकदम चलेको ठाउँ, चर्चित ठाउँ बारपाक। अब त्यो पुरानो लयमा पर्यटकहरू जाने आउने, त्यहाँका स्थानीयहरू पनि पहिला जे व्यवसाय गर्थे त्यो लयमा फर्किसकेका छ।
जरुर जरुर फर्केको छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, जे कुरा यहाँले उठाउनु ठिक कुरो उठाउनुभयो। हामी बारपाकलाई एउटा भूकम्प अध्ययन स्थलको रूपमा चाहिँ पुनर्निर्माण कसरी सम्भव छ, जनताको व्यापक सहभागितामा चाहिँ कसरी छिटो पुनर्निर्माण सम्भव हुँदो रहेछ भन्ने कुरा एउटा देखाउनको निम्ति आम जनसमुदायलाई चाहिँ अब आफ्नो घर सुरक्षित घर कसरी बनाउने र त्यसको एउटा शिक्षा ग्रहण गर्ने स्थलको रूपमा पनि बारपाकलाई चाहिँ हामी बारपाक र हाम्रो गाउँपालिकालाई चाहिँ त्यो लिन जनसमुदायमा त्यो शिक्षा प्रदान गर्ने स्थलको रूपमा पनि हामी पर्यटकीय हिसाबले पनि त्यो बनाउन चाहन्छौँ। त्यस्तै बारपाक गाउँको विषयमा कुरा गर्दा बारपाक अहिले भूकम्पको कारणले मात्रै होइन, बारपाक हिजो लाउरीहरूको गाउँ, त्यहाँ एउटै परिवारको 3 पुस्तासम्म लाउरीहरू छन्। त्यो एउटा चाहिँ तपाईँ गजे घले त्यहीँका हुन्, उनले चाहिँ यद्यपि त्यो देशको लागि केही छलफल होला उनको त्यो, तर त्यो बाध्यता थियो, जुन ठाउँमा उनी गए उनले बहादुरीपूर्वक आफ्नो चाहिँ भूमिका निर्वाह गरे दोस्रो विश्वयुद्धमा र गजे घलेको गाउँको रूपमा पनि बारपाक चिनिएको छ। र बारपाक त विकट पहाडमा एउटै गाउँ, 1300 भन्दा धेरै घर भएको एउटै गाउँ हो बारपाक। त्यति आकर्षक गाउँ नेपालमा विरलै छ, नेपालको सबभन्दा ठुलो गाउँ पनि हो। त्यसैले बारपाकको पुनर्निर्माण आफैमा चुनौतीपूर्ण थियो। हामीले त्यसलाई चाहिँ मेहनतको साथ आफ्नो कर्तव्य पुरा गऱ्यौँ र गर्दै पनि छौँ।
सडकलाई विकासको मूल आधार भनिन्छ, सडकको सञ्जाल जोडिनासाथ धेरै सहयोग हुन्छ।
जरुर
सडक सञ्जाल चाहिँ के छ यहाँको गाउँपालिकामा? हरेक वडा टोल टोलमा पुग्छन्, पुगेका छन्?
सडक अब यहाँले अलिक धेरै नै महत्त्वपूर्ण क्वेसन हो यो। सडक सञ्जाल अहिले जनताको विकासलाई सबभन्दा पहिलो चाहिँ 50% विकास चाहिँ सडक हो भन्ने अर्थमा चाहिँ जनताको 50भन्दा धेरै प्रतिशत सडक हो भन्ने अर्थमा चाहिँ मनोविज्ञान छ। त्यो आवश्यक पनि हो। कनेक्टिभिटी अथवा चाहिँ त्यो पहुँचलाई चाहिँ विस्तार नगरिकन अब चाहिँ मान्छेलाई चाहिँ आवजावतमा सहज नभइकन जनताको सबै कुराहरू त्यहाँ जोडिनेछन् र हाम्रो अब विकट गाउँपालिका भएकाले अब त्यसमा अलिकति हाम्रो गाह्रै छ र हामी यो विषयमा व्यवस्थित योजनाबद्ध ढङ्गले प्रयत्न गर्न खोजिरहेका छौँ। हामी हाम्रो गाउँपालिकामा हामी निर्वाचित भइसके पछाडि हामीले चाहिँ गत 2 वर्षको बजेट भनेको गाउँपालिकाको केन्द्रसम्म सहज रूपमा चाहिँ कच्ची बाटो भने पनि पुगोस् भन्ने हिसाबले पहिलो वर्ष हामीले चौडा बनाउने कुरामा कोसिस गऱ्यौँ। यो वर्ष केही स्तरवृद्धिको काम भयो र आगामी वर्षको लागि पनि हामीले चाहिँ बजेट हाम्रो पास भइसकेको छ। हामीले त्यही सडकलाई मुख्य जोड वडाका के सदरमुकामहरूसँग तपाईँको चाहिँ अथवा गाउँपालिका वडाबाट गाउँपालिका आउने सडकहरूलाई हामीले चाहिँ बाह्रैकाल चल्ने बनाउनको लागि हाम्रो जोड छ। त्यसको लागि व्यवस्थित ढङ्गले हामीले कोसिस गरिरहेका छौँ।
कालोपत्रे सडक यहाँको गाउँपालिकामा छैन।
कालोपत्रे अहिले चाहिँ छैन र अहिले अब विशेष त ताकुकोटबाट सौरपानीसम्म जाने सडक 8.3 किलोमिटर त्यो भूकम्पीय आपतकालीन आयोजना मार्फत त्यो निर्माणाधीन छ। त्यसका केही समस्याहरू पनि हामी देखिरहेका छौँ। ठेकदारका र आयोजनाका प्राविधिक केही समस्याहरू पनि छन्। यद्यपि त्यो बन्ला, त्यो बन्ने क्रममै छ त्यो चाहिँ। र अरू बाँकी ठाउँहरूमा चाहिँ कालोपत्रेको कुरा अहिले हामीसँग हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो, कार्यक्रमहरू छ
समस्यालाई अलिकति समाधान गर्नलाई गाउँपालिकाहरूको भूमिका हुँदो रहेछ, सङ्घ प्रदेशकै आयोजना भए पनि।
होइन। त्यसमा हाम्रो समन्वयको हिसाबले हाम्रो कोसिस भइरहेको छ, हामीले ध्यान आकर्षण गराइरहेका छौँ।
हिउँदको समयमा डोजर लगाएर बाटो पुर्याउने, तर त्यो चाहिँ हिउँदको 2-4 महिना चल्ने, बर्खामा चाहिँ नचल्ने अर्को समस्या पनि हो नि। तपाईँको पनि त्यस्तै छ वडाहरूमा पुग्ने बाटोहरू?
होइन, त्यस्तै छ। यो त हाम्रो मात्रै होइन, नेपालको पहाडी जिल्लाहरूमा सबैतिर यो समस्या हो। हाम्रो बजेटले हामी पक्की बाटो बनाउन सक्दैनौँ। हामी पक्की तपाईँको चाहिँ विशेष त पिच बाटो हाम्रो बजेटले बनाउने कुरा भनेको अलिक गाह्रै कुरा हो, यो कुरा प्रष्टै छ। तैपनि केही केही तपाईँको चाहिँ अब बाटाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले केन्द्रित बजेट केन्द्रित चाहिँ गरेकै छौँ। सबैतिर चाहिँ त्यो स्तरको समान बजेट कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ र हामी अब विशेष त पुनर्निर्माणको बाध्यताले अरू प्रकारको ढुवानीका सामग्रीहरूको बाध्यताले अब हिउँदमा भने पनि एम्बुलेन्सहरू चल्नको निम्ति अरू आवजातको लागि मान्छेको सडकको सबैको चाहिँ चाहना छ। त्यसैले कच्ची सडक हामीले सबै टोलहरूमा पुर्याइसकेका छौँ। अब हामी कच्ची बनाउनेतिर छैन हाम्रो ध्यान।
अब यो अर्को चाहिँ हजुर,
अब हामी त्यसलाई बिस्तारै स्तर वृद्धि हो। यो वर्ष हाम्रो चाहिँ अब नयाँ ट्र्याक खोल्ने जम्मा एक ठाउँमा बजेट छ, नत्र छँदै छैन।
अब यो सार्वजनिक शिक्षा, सामुदायिक स्कुलहरूको शिक्षा सुधारको लागि पनि यहाँहरूले धेरै प्रयास गरिरहेको सुनिन्छ। के छ यो समाधानको उपायहरू के के अब अपनाउनु भएको छ, समस्या के देख्नु भएको छ र तपाईँको गाउँपालिकाले पाएको अधिकार अनुसार त्यो परिवर्तनको लागि चाहिँ के प्रयासहरू भएको छन्?
अब यहाँले जे कुरा उठाउनु भएको छ शिक्षा क्षेत्रको कुराको विषयमा पहिलो कुरा त म के भन्न चाहन्छु भने हाम्रो गाउँपालिका भनेको गोर्खा जिल्लाकै विद्यार्थी र शिक्षकको अनुपात सबभन्दा धेरै फासला भएको, शिक्षक दर पनि धेरै कम, धेरै निजी स्रोतमा चाहिँ स्थानीय कहीँ त कयौँ ठाउँमा चाहिँ अब यहाँको टेलिभिजनमा कुरा गर्दै गर्दा यो कुरा अनौठो पनि हुनसक्छ। हाम्रो गाउँपालिकामा गत वर्षसम्म जनताले पैसा उठाएर टिचर पालेर जनताले फी पैसा उठाएर चाहिँ विद्यालय सञ्चालन गरिरहेको थियो। यो वर्षबाट गत वर्षबाट हामीले चाहिँ एउटा पहल कदमी गऱ्यौँ, केही कम भयो। यो वर्षबाट हामी त्यो समस्याबाट पुरै मुक्त गराउने भनेर निजी अब चाहिँ टिचरहरूको निम्ति एउटा वातावरण बनाउने भनेका छौँ। सङ्घीय सरकारबाट दरबन्दी थपिनु, दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी निर्धारण गरेर दरबन्दी प्रदान गरिनुपर्ने थियो, तर त्यो अहिलेसम्म भएको छैन। सङ्घीय सरकारबाट जे कुरामा चाहिँ ध्यान पुग्नुपर्ने थियो त्यो कुरो ध्यान पुगेको छैन। यो दरबन्दी निर्धारण गर्ने काम हामीले गर्न मिल्दैन, हामीले गर्न सक्दैनौँ त्यो। त्यसैले त्यो कुरा चाहिँ भइरहेको छैन। तर हामीले के गरेका छौँ भने हामीले निजी स्रोतमा थोरै तलबमा भने पनि जनताबाट उठाउन नपरोस् र चाहिँ गाउँपालिकाकै बजेटबाट विनियोजन गर्ने भनेर एउटा काम हामी त्यहाँ हाम्रो त्यहाँभित्र पनि विद्यार्थी थोरै भएका र दरबन्दी चाहिँ उप्राने ठाउँहरूमा चाहिँ लाई चाहिँ विद्यार्थी धेरै भएका ठाउँमा सार्ने दरबन्दी समायोजन काम गऱ्यौँ गत वर्ष। यो वर्षबाट त्यसले नधानेका ठाउँहरूमा चाहिँ हामी अब निजी कोटाहरू पनि प्रत्यायोजन गरेर हामीले चाहिँ शिक्षालाई व्यवस्थित बनाउने कोसिस गरिरहेका छौँ। सँगसँगै विद्यार्थीहरूको तालिम, हामीले चाहिँ बाल कक्षाका विद्यार्थीहरूको चाहिँ दिवा खाजा कार्यक्रम सुरु गरेका छौँ। हामी बिस्तारै कमसेकम 5 कक्षासम्म त्यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा आउने, अब छोड्न नचाहने वातावरण बनाउने, कसरी चाहिँ त्यसलाई व्यवस्थित बनाउने भन्ने विषयमा हामी लागेका छौँ। अर्कोतिर भने शिक्षकहरूको तालिम गरेर उनीहरूको क्षमता विकास गर्ने, अर्कोतिर शिक्षकहरूलाई नियमन गर्ने।
ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य समस्या छ, त्यहाँ चाहिँ स्वास्थ्य चौकी नै कम छन्, भएको ठाउँमा पनि त्यहाँ चाहिँ उपकरण छैन, औषधि छैन, अर्को जनशक्तिको अभाव छ, दक्ष प्राविधिक डाक्टरहरू त्यो पनि अभाव छ।
हो।
अनि केही भयो कि त गोर्खा सदरमुकाम होइन, अझ काठमाडौँ भरतपुर नै धाउनु पर्ने अवस्था छ। त्यसको समाधानको लागि चाहिँ के छ यहाँले अगाडि सारेको योजना?
होइन, यहाँले जे कुरा राख्नुभयो शिक्षा सँगसँगै स्वास्थ्य चाहिँ हाम्रो अर्को चाहिँ जनतासँग, जनताको सरोकारको, जनताको सेवासँग जोडिएको एकदमै महत्त्वपूर्ण विषय हो। स्वास्थ्य क्षेत्रमा पनि हामीले केही पहल कदमी गरेका छौँ। हामीले चाहिँ हरेक अब एउटा त पूर्वाधारको हिसाबले कमसेकम हिउँदमै भने पनि सबै टोलहरूमा पुग्ने बाटो बनाउनुपर्छ र चाहिँ एम्बुलेन्सको लागि सहज बनाउनुपर्छ भन्ने हिसाबले जोड गऱ्यौँ र चाहिँ सँगसँगै हरेक दुईवटा वार्डमा चाहिँ न्यूनतम एउटा एम्बुलेन्स हुनुपर्छ भनेर हामीले चाहिँ एम्बुलेन्स को व्यवस्था गर्न दिन लाग्यौँ। गाउँपालिकाको बजेटबाटै अहिले हाम्रो सबै हरेक दुई वार्डमा चाहिँ एउटा एम्बुलेन्स छ। यसले चाहिँ मान्छेलाई आपतकालीन सेवाको लागि त्यो वातावरण बनाउँछ। सँगसँगै हामीले अर्को चाहिँ के वातावरण बनाइरहेका छौँ भने हाम्रो गाउँपालिका दुई ठाउँ, एउटा वार्ड नम्बर 3 को चाहिँ चिसापानीमा, वार्ड नम्बर 4 को रन्चोकमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेर त्यहाँ चाहिँ हाम्रो अब सिटामल पनि लिनको निम्ति पनि 3-4 घन्टा हिँड्नुपर्ने स्थितिबाट जनतालाई चाहिँ थोरै चाहिँ मुक्त गर्न र आकस्मिक प्राथमिक स्वास्थ्य सेवाहरूलाई चाहिँ सहजीकरण गर्नको लागि होइन, अब मातृ शिशु स्वास्थ्यमा चाहिँ सहजीकरण गर्नको लागि, त्यसमा टेवा गर्नको लागि हामीले चाहिँ त्यो पहल कदमी गरेका छौँ एकातिर भने अर्कोतिर राज्यले जुन स्वास्थ्य संस्थामा चाहिँ नियमित 4 चोटि चाहिँ गर्भ जाँच गराउने र स्वास्थ्य चौकीमा सुत्केरी हुने महिलाहरूको लागि राज्यले जुन केन्द्रीय सरकारको तर्फबाट चाहिँ सहयोग प्रदान गरेको छ, त्यहाँभन्दा थप हामीले 1000 रुपियाँ चाहिँ पोषणमा चाहिँ के प्रोत्साहन सहयोग भनेर गरेका छौँ। र त्यसमा बाहेक यो वर्ष हामीले थप कार्यक्रम भनेको हामीले पोषणमा चाहिँ गर्भवती तथा नवजात शिशुहरूको चाहिँ पोषणमा चाहिँ हामीले थप 1000 रुपियाँ चाहिँ उनीहरूलाई अब सहयोग गर्ने, विभिन्न प्रकार पोसिलो खानेकुराहरू खुवाएर सहयोग गर्ने, यसले दीर्घकालीन रूपमा केही न केही सुधार ल्याउँछ भन्ने हामी सोचिरहेका छौँ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूको खाजा खर्चमा चाहिँ हामीले केही प्रोत्साहन थपेका छौँ र अरू सर्ने तथा नसर्ने रोगहरूको चाहिँ अब स्क्रिनिङ टेस्टहरू त कमसेकम चाहिँ रोगहरूको चाहिँ शिविरहरू सञ्चालन गरेर उनीहरूका चाहिँ समस्याहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउनको लागि चाहिँ सहजीकरण गर्ने। त्यस्तै हामीले चाहिँ गाउँपालिकामा एउटा ल्याब स्थापना गरेका छौँ। ल्याबबाट त्यसलाई घुम्ती रूपमा सञ्चालन गरेर जनताका समस्याहरू चाहिँ पत्ता लगाउने र चाहिँ उनीहरूलाई सहज गर्ने काम पनि हाम्रो गाउँपालिकाको तर्फबाट भइरहेको छ। र यो बाहेक आगामी वर्ष हामीले चाहिँ विद्यालयमा पनि स्वास्थ्य अब विद्यार्थीहरूको स्वास्थ्य जाँच गर्ने कार्यक्रम पनि अगाडि बढाउन हाम्रो नीति तथा कार्यक्रम र बजेटमा त्यो कार्यक्रम छ। त्यस्तै गरेर 80 वर्षभन्दा धेरै नागेका वृद्ध वृद्धाहरूको घरमै गएर स्वास्थ्य जाँच गर्ने हरेक महिना त्यो कार्यक्रम पनि हामीले ल्याएका छौँ।
कृषि प्रधान देश भनिन्छ तर हामी निर्वाहमुखी खेती गर्छौँ। केही भइहाल्यो भने एउटा बारीमा टनेल लगायो, अलिकति 2-5 केजी गोलभेडा बेच्ने, एउटा गाई पाल्ने, एक क्यान दुध बेच्ने, त्यस्तो यस्तो छ हाम्रो परम्परा। यसलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले, अलिकति स्वरोजगार बनाउने हिसाबले चाहिँ कसरी काम गर्नुभएको छ?
यहाँले जे कुरा उठाइरहनु भएको छ कृषि क्षेत्रको विषयमा पनि हाम्रो गाउँपालिका महत्त्वपूर्ण ध्यान केन्द्रित भएको छ। हामीले कृषिलाई सकेसम्म व्यावसायिक होस्, सकेसम्म मान्छेहरू चाहिँ त्यसमा चाहिँ रोजगारी सिर्जना गरून् भन्ने हिसाबले हामीले दुईवटा कार्यक्रम हाम्रो त्यहाँ चाहिँ साबिकमा अब कृषितर्फ हामीले विभिन्न अब बाली होइन, अब विभिन्न चाहिँ अब
के छन् त्यहाँको बढी सम्भावना, जस्तै मकै, बाख्रा, पशुपालनमा?
पशु वस्तुहरू पालना होइन, हाम्रो त्यहाँको सम्भावना भनेको अब हाम्रो एकदमै भिरालो प्रकारको जमिन भएको हिसाबले र हाम्रो बाख्राको लागि चाहिँ एकदमै अनुकूल हामीले ठान्छौँ। त्यहाँ अब दुधको निम्ति बजार नजिक छैन, तर बाख्राको निम्ति त बजारको चाहिँ मासुको निम्ति बजारसम्म ल्याउनलाई सहज हुन्छ। त्यसले बाख्रा एक नम्बरमा चाहिँ हाम्रो विशेष त पशु वस्तुहरूको निम्ति चौपायाहरू पाल्नको निम्ति चाहिँ हामीले बाख्राको निम्ति हामीले चाहिँ उपयुक्त हामीले ठहराएका छौँ। त्यसको निम्ति हाम्रो योजनाबद्ध लगानी पनि हामीले सुरुवात गरेका छौँ। विशेष खोर बनाएर व्यावसायिक ढङ्गले बाख्रा पाल्न 40-50 वटाभन्दा धेरै बाख्रा पाल्नेलाई व्यवस्थित रूपमा चाहिँ उनीहरूलाई सहयोग गर्ने अनुदान उपलब्ध गराउने कार्यक्रम अन्तर्गत यो वर्ष 15 जना किसानहरूलाई हामीले त्यो उपलब्ध गराएका छौँ। र सँगसँगै हामी उनीहरूको चाहिँ बिमा गर्ने, उनीहरूलाई चाहिँ अरू प्रकार प्राविधिक सहयोग गर्ने हिसाबले पनि गइरहेका छौँ। र अर्को चाहिँ अब लोकल कुखुराहरू पालेर चाहिँ हाम्रो बारपाक अलि पर्यटकीय गाउँ पनि हो, त्यहाँ चाहिँ मान्छेहरूले तल सदरमुकामतिरबाट चाहिँ कुखुरा चाहिँ मासुहरू ब्रोइलर कुखुरा गइरहन्छ, त्यसको सट्टा त्यही लोकल कुखुरा चाहिँ उत्पादन गर्नको लागि हामीले प्रोत्साहित गर्ने नीति लिएका छौँ। त्यो केही कार्यक्रम पनि हाम्रो चाहिँ यो वर्ष पनि थियो र अब आगामी वर्षमा पनि यो छ। र हाम्रो चाहिँ पहाडी जातको मकैको निम्ति उपयुक्त हुने कृषि विज्ञहरूको सल्लाह छ। हामीले यो वर्षबाट मकैको चाहिँ अब पकेट अथवा जोनको निम्ति पहल गर्ने हामीले सोचिरहेका छौँ। यो बाहेक अब किवी, तल्लो बेल्टमा कफी र चाहिँ बिचको भागमा चाहिँ अलैँचीको सम्भावना पनि राम्रो देखिएको छ। राम्रो अलैँची फलेको हामीले हाम्रा किसानहरूको बारेमा देखेका छौँ। यो वर्ष हामीले चाहिँ बिरुवा उपलब्ध गराउने कार्यक्रम यो वर्ष पनि छ हाम्रो। र यिनीहरूलाई यसलाई व्यवस्थित गरेर कृषकहरूलाई व्यावसायिक ढङ्गले खेती किसान गर्ने किसानहरूलाई थप हाम्रो गाउँपालिका एउटा कार्यक्रम छ, गाउँपालिका अध्यक्ष गरिबी निवारण कार्यक्रम भनेर हामीले 2 लाख रुपियाँ 2 वर्षको लागि बिना ब्याज बिना धितो सापट्टि सहयोग दिने र 2 वर्षपछि त्यसलाई रिटर्न गरेर अर्को कसैलाई दिने, यसरी चाहिँ एउटा चाहिँ घुम्ती कोष स्थापना गरेर त्यसलाई परिचालन गर्ने हिसाबले हामी लागिरहेछौँ।
पर्यटन पनि अर्को सम्भावना हो। सम्भावना भएर मात्रै भएन, त्यहाँ चाहिँ त्यहाँका जनताहरूको परिवर्तनमा त्यो पर्यटनको मार्फत चाहिँ अलिकति आम्दानीको स्रोतहरू बढाउन सहयोग पुग्ने खालका कार्यक्रमहरू कसरी बनाउँदै हुनुहुन्छ?
बारपाक गाउँको चाहिँ त्यहाँको बाटो, त्यहाँको चाहिँ चौताराहरू, त्यहाँको चाहिँ पार्टीहरू, त्यहाँका धाराहरू, पुराना धाराहरू, ढुङ्गे धाराहरू, यिनीहरूलाई पुरै एउटा पर्यटकीय मापदण्ड अन्तर्गत त्यसको टोटल पुनर्निर्माण गर्ने त्यहाँ अब चाहिँ हाम्रो कोसिसहरू भइरहेछ है। त्यसको लागि यो वर्षमा चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन त्यहाँ भएको छ। त्यहाँ बारपाकमा एउटा चाहिँ ठुलो भूकम्प स्मृति पार्क बनिरहेको छ र बारपाकको सबै पक्षलाई चाहिँ हामीले पर्यटकीय मापदण्ड अन्तर्गत अगाडि बढाउने र बारपाक चाहिँ साँच्चै नेपालको चाहिँ एउटा घुम्नै पर्ने ठाउँको रूपमा चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्ने र त्यहाँ त्यो पूर्वाधारको विकास पनि हाम्रो भइरहेको छ र जनसमुदायको आकर्षण एकदम बढिरहेको छ। अहिले हरेक दिन बारपाकमा चाहिँ हिउँदमा चाहिँ 4-5वटा चाहिँ थोरैमा 4-5वटा र धेरैमा चाहिँ 20-25वटा गाडीसम्म स्थानीय र बाह्य पर्यटकहरू त्यहाँ आउने गर्नुहुन्छ। हामी उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि होटेलहरू, त्यहाँको चाहिँ खानेपानी, त्यहाँका सार्वजनिक संरचनाहरूलाई व्यवस्थित गर्नेतिर हामी लागिरहेछौँ। बारपाकको विषयमा मैले भने। त्यो बाहेक हाम्रो गाउँपालिकामा चाहिँ सीता गुफा यो धेरै आकर्षक लगभग 400 मिटर लामो चाहिँ एउटा गुफा छ हेर्नुहोस्। त्यसको प्रचार प्रसारको अभावले त्यहाँ कयौँ मान्छेलाई त्यो कुरो थाहा छैन। म यहाँको कार्यक्रम मार्फत त्यो गुफाको विषय पनि सार्वजनिक अब चाहिँ जनसमुदायलाई त्यो जानकारी लिन, त्यो प्राकृतिक त्यो सुन्दरताको अनुभूति गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यो बाहेक हाम्रो गाउँपालिकामा सुलिकोट र रूपाकोट भन्ने दुईवटा चाहिँ पहाड छ, एकदम सुन्दर पहाड र त्यो पहाडको चाहिँ बाट वरिपरिको दृश्यलाई पनि त्यति नै राम्रो छ। त्यस्तै अब घुन्चोक पोखरी भन्छौँ हामी, सौर पनि वार्ड नम्बर 4 मा पर्छ। त्यो पोखरीको संरक्षण र त्यसलाई पनि एउटा पर्यटकीय पार्कको रूपमा चाहिँ हामी विस्तार गर्न खोजिरहेछौँ हामी। अब त्यो पनि एउटा निकै आकर्षक छ। त्यस्तै अब ताकुकोटको माई भगवती भन्छन्, माईको मन्दिर, त्यो पनि एकदम पुरानो धार्मिक स्थलको रूपमा चाहिँ अब त्यहाँ हरेक वर्ष नुवाकीमा मेला लाग्छ, अब त्यो एउटा महत्त्वपूर्ण हो। त्यस्तै हाम्रो चाहिँ देउराली हुँदै अब यो सुलिकोटको चाहिँ पहाडबाटै यो मनासलु जाने पदमार्ग छ। त्यो पदमार्गलाई व्यवस्थित बनाउन र चाहिँ अग्लो पहाड जुन 3300 मिटर अग्लो छ, धार्चे पहाड पनि हाम्रो गाउँपालिकाकैमै पर्छ, त्यसको सिमाना हो त्यो धार्चे गाउँपालिका र हाम्रो गाउँपालिका। त्यो पहाड पनि एउटा निकै ठुलो तपाईँ आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास हुने सम्भावना छ। हामीले त्यसलाई पदमार्गमा पनि हाम्रो लगानी छ।
सेवा प्रवाहको हिसाबले चाहिँ वडाबाट नागरिकहरूलाई गाउँपालिकाको केन्द्रबाट दिने सेवा प्रवाहलाई चाहिँ कसरी व्यवस्थित पार्नु भएको छ?
सेवा प्रवाहको कुरा चाहिँ अब यहाँले जे कुरा गर्नुभयो, हाम्रो अलिकति समस्या चाहिँ सबै वार्डमा चाहिँ हाम्रो चाहिँ वडा कार्यालयहरूमा सचिव हुनुहुन्न होइन। अब कर्मचारीको अभाव हाम्रो लागि ठुलो चुनौतीको विषय हो र हामी त्यो आशा गरौँ अब लोकसेवा आयोगले छिटै त्यसलाई हामीले पूर्ति गर्नेछ। अर्को अब स्वाभाविक रूपमा विकटताको कारणले गर्दा अब आवजावतमा केही जटिलताहरू छन्। हामी सडकलाई चाहिँ सडक पहुँचलाई व्यवस्थित बनाएर त्यसलाई पनि हामी सहज बनाउन खोजिरहेका छौँ। सबै यो वर्ष हामी चाहिँ सबै वडा कार्यालयहरू र हाम्रो 10वटा माध्यमिक विद्यालय छ र स्वास्थ्य चौकीहरूमा चाहिँ हामी इन्टरनेट जडान गरेर इन्टरनेट मार्फत कयौँ कुराहरू चाहिँ मान्छेहरू आउन जान पर्ने त्यो व्यवस्थित बनाउन पनि हामी कोसिस गरिरहेका छौँ। अब यी लगायतका चाहिँ
अर्को सुशासन कायम गर्नु, हुन त उपभोक्ता समिति मार्फत काम गरिन्छ, यो अलिकति भ्रष्टाचारका कुराहरू यस्तो धेरै सुनिन्छ। के छ सुशासन कायम गर्नलाई चाहिँ यहाँहरूले त्यस्तो बनाएको नियम कानुन आफैले पनि, तपाईँ आफै नेतृत्वले पनि अवलम्बन गरेका त्यस्ता उपायहरू के छन्?
अब सुशासनको विषय त विकासका आयोजनाहरूमा अनुगमनको एउटा माध्यम हो। हामीले जनताको तर्फबाट उपभोक्ता को जुन आयोजना क्षेत्रभित्रै उपभोक्ताहरूको बिचमा चाहिँ एउटा अनुगमन समिति बन्छ हाम्रो। त्यसपछि वडा स्तरमा चाहिँ जनप्रतिनिधिहरूको अब अनुगमन समिति हुन्छ र गाउँपालिका स्तरमा उपाध्यक्षको नेतृत्वमा एउटा अनुगमन समिति छ, त्यसले अनुगमन गर्छ। त्यो बाहेक पनि जनताको सुझावहरू हामी लिन्छौँ र जनताले जसले पनि होइन, आम जनता सबैको चाहिँ यो विषयमा चाहिँ अब सरकारको निम्ति हामीले आह्वान गरिरहेका छौँ। हामीले जसले चाहिँ रिपोर्ट गरे पनि त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिने हाम्रो एउटा निर्णय नै छ होइन। त्यसको आधारमा हामी छलफल गरेर अगाडि बढ्छौँ र कयौँ कुराहरूमा चाहिँ अब भनेकै जस्तो काम गर्न चाहिँ हामीलाई अब कर्मचारी मैले अहिले भनिहालेँ, जनताको चाहना अनुसार काम गर्न चाहिँ गाह्रै भइरहेको छ। यो कुरो मैले मान्छु है। जनताले चाहिँ जनताका चाहिँ अपेक्षा अनुसार, जनताको चाहना अनुसार कयौँ कुराहरूमा चाहिँ हाम्रो अब जम्मा चारजना प्राविधिक, एकजना इन्जिनियर, अब तीनजना चाहिँ सब इन्जिनियर हाम्रो करारमा हुनुहुन्छ। स्थायी कर्मचारी कोही पनि हुनुहुन्न र चाहिँ स्थायी कर्मचारी भनेको आफै लोकसेवा आयोगको मापदण्ड पास गरेर आउने भनेको क्षमताको कुरा पनि हो होइन, त्यसले वफादारिताको कुरा पनि हुन्छ। तर ती कुराहरूमा चाहिँ अब त्यसका सीमाको कारणले गर्दा फेरि भूगोल ठुलो, हाम्रो 11-12 जनाको चाहिँ प्राविधिक दरबन्दी छ, 4 जनाले सबै काम सम्पन्न गर्ने गर्दा कयौँ कुराहरूमा समस्याहरू छन्।
देशले सङ्घीयताको अभ्यास गरिरहेको छ, यो तीन तहको सरकारहरू छन्, तपाईँ आफ्नै घरबाट पनि शहीद परिवारको हुनुहुन्छ। यत्रो यो परिवर्तनको लागि जे त्यो बेलामा तपाईँहरूले परिकल्पना गर्नुभएको थियो, जे संविधानको मर्म भावना अनुसार चाहिँ यो तीनवटा सरकारहरूले चाहिँ काम गरिरहेछन्, त्यो अनुरूप जनताहरूलाई परिवर्तनको अनुभूत हुने गरेको खालको चाहिँ त्यो आधारहरू खडा हुँदैछन् कि छैनन्, के लाग्छ तपाईँलाई?
यहाँले धेरै नै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। म यति बेला गम्भीर पनि भएको छु। जनयुद्धको क्रममा हामी वास्तवमा म पनि जनयुद्धको सुरुवातबाटै फागुन 1 गतेकै गतिविधिमा सहभागी भएर पढ्दा पढ्दै हामी त्यो बेलामा चाहिँ ब्याचलर लेभलको विद्यार्थी थियौँ। हामी त्यहीँबाट चाहिँ अब देशमा परिवर्तनको आह्वान जुन पार्टीले गर्यो, हामी पार्टीको कार्यकर्ता पनि थियौँ। हामी त्यहाँबाट पढाइ छोडेर चाहिँ जनयुद्धमा सहभागी भयौँ। हाम्रो परिवारबाट मसँगै मेरो दिदी कमला भट्ट जो पछि शहीद हुनुभयो, 54 साल कार्तिक 4 गते उहाँको चाहिँ हत्या भयो। त्यस्तै मेरी बहिनी विमला भट्ट, उनी पनि 59 सालको कार्तिकको 61 सालको कार्तिकमा 61 सालको कार्तिक 19 गते उनको पनि हत्या भयो र हाम्रो परिवारबाट दुईजना चाहिँ शहीद हुनुभयो र म पनि लामो समय जेल बसेँ। हाम्रो चाहिँ सबै परिवार सामान्य यातना नपाएको, जेल हिरासत नभएर कोही हुनुहुन्न। हाम्रो जस्तो देशमा ठुलो थुप्रै परिवार छ र जनयुद्ध मात्रै भने जनयुद्धभन्दा बाहिर जनआन्दोलन क्रममा पनि धेरै मान्छेको चाहिँ ले योगदान गरेका छन्। समग्र राष्ट्र जनताको योगदानबाट यो परिवर्तन सम्भव भएको हो। तर यहाँले जे कुरा उठाउनु भएको यो कुरो गम्भीरतापूर्वक हामीले चाहिँ अनुभूति गर्न जरुरी छ कि हामीले जनताको जुन अपेक्षा, जुन सद्भाव हामीले आन्दोलनको बेलामा बटुलेका थियौँ, त्यो पुरा हुन चाहिँ गाह्रो भइराखेको छ।
अधिकारकै कुरा गर्दाखेरि पनि जे संविधानले परिकल्पना गरेको थियो स्थानीय तहहरूलाई प्रदेशलाई दिने अधिकार नै कटौती हुन थाल्यो, तपाईँहरूलाई चाहिँ सोचेअनुसारको स्रोत भएन, कर्मचारी भएन भन्ने छ नि, त्यो तपाईँलाई सेवा प्रवाह आफ्नो ठाउँको विकासै गर्नलाई पनि त्यस्तो के छन् समस्याहरू?
समस्या छन्। यो अहिलेको समस्याकै कुरा गर्नुहुन्छ भने वास्तवमा चाहिँ अब जुन स्तरमा चाहिँ जनताको सबभन्दा नजिकको यो जनयुद्धको पनि परिकल्पना थियो, त्यो बेलामा जनसरकार भनिन्थ्यो। जनसरकारलाई चाहिँ अब सबै प्रकारको चाहिँ अधिकार केन्द्रित गर्नुपर्छ भनेर जनयुद्धमा हामीले कुरो उठाएको हो। त्यसकै टाइप्समा चाहिँ अहिले स्थानीय सरकारहरू बनेका छन्। सिद्धान्त त वास्तवमा नेतृत्वले त्यो बेलामा जुन दृष्टिकोण अगाडि बढायो त्यो अनुसारै अगाडि बढेको भन्ने लाग्छ। तर प्र्याक्टिक्समा अहिले जाँदाखेरि कयौँ कुराहरूमा चाहिँ संविधानमा लेखेको कुराहरूमा सङ्कुचन हुन खोजिरहेका छन्। त्यसलाई चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ व्यवस्थित बनाउने कुराहरूमा, स्थानीय सरकारहरूलाई चाहिँ अझै शक्तिशाली बनाउने कुरामा, बजेटहरूलाई केन्द्रीकृत गर्ने कुरामा त्यो कुराहरू समस्या भएको छ। अहिले तपाईँको चाहिँ सङ्घीय सांसदलाई, प्रादेशिक सांसदहरूलाई चाहिँ संसद विकास कोषको रूपमा चाहिँ व्यक्तिगत रूपमा योजना बाँडफाँड गर्ने जस्तो चाहिँ गतिविधिहरू होइन, जुन कुरा भइरहेको छ। हामीलाई चाहिँ अब स्थानीय सभाबाट पास भएको, प्रदेश सभाबाट पास भएको योजनाहरूमा केन्द्रित गर्नुपर्छ नि। ती कुराहरू भइरहेका छैन। केही कुराहरू समस्या छन्। आन्दोलनको चाहिँ जुन संविधानको स्पिरिट, आन्दोलनको स्पिरिटभन्दा बाहिर गएर पनि गतिविधिहरू सुरुवात भइरहेछन्। विशेषतः कयौँ राजनीतिक नेतृत्वहरूमा भएको त्यो प्रकारको दृष्टिकोण, कयौँ प्रशासनिकमा चाहिँ विशेषतः कर्मचारी तन्त्रमा चाहिँ पुरानो प्रकारको मानसिकताले हाबी भएको म देख्छु। यो कुरा हुँदैन, अर्को कुरा हुँदैन भन्ने नयाँ कुराहरूलाई चाहिँ त्यो विकृति कुराहरू सिर्जना गर्ने यस्ता कुराहरू भइरहेका छन्। यसले जनताले चाहिँ अहिले जुन स्तरमा चाहिँ अहिले दुई तिहाईको सरकार छ, परिवर्तनपछि प्राप्त भएको दुई तिहाईको सरकारले जनताको अपेक्षाअनुसार काम गर्न नसक्ने अथवा चाहिँ नभइरहेको स्थिति चाहिँ जनताले अनुभूति गरिरहेका छन्। त्यो कारण त्यहाँ हो। त्यसले त्यसलाई गम्भीरतापूर्वक म एउटा एउटा चाहिँ स्थानीय कार्यकर्ताको हिसाबले होइन, पार्टी नेतृत्वले यो कुरो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यस्तो कुराले जनतामा ठुलै सेवा डेलिभरमा चाहिँ समस्याहरू भएको, ठुला कुराहरू मात्रै छलफल गर्दा स्थानीय कुराहरूमा चाहिँ केही समस्याहरू भएको छ। यो चाहिँ जनतासँग जोडिएका, अधिकारसँग जोडिएका कुराहरू हुन्। यस्ता कुराहरूमा चाहिँ अब अहिले अलि मसिनरी ध्यान दिनुपर्छ र चाहिँ अहिले हामीले जुन परिवर्तन आयो, परिवर्तन जनताले चाहिँ खाना छाना नानामा त्यो परिवर्तन अनुभूति गर्न पाउने प्रकारको चाहिँ साँच्चै गरिब उत्पीडित जनताको चाहिँ गणतन्त्र हो भन्ने कुरा देखाउनको निम्ति चाहिँ अहिले सबभन्दा धेरै मेहनत गर्नुपर्ने बेला आएको छ।
हस् अध्यक्षज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ गोर्खा जिल्लाको बारपाक सुलिकोट गाउँपालिकाका अध्यक्ष बिष्णुप्रसाद भट्टसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।